बिडारी निर्माण सेवाले 32 करोड 84 लाख रुपियाँको लागतमा 2079 चैत्र 1 गते ठेक्का लिएको यो आयोजना 2082 फागुनमा सम्पन्न गर्ने गरी काम भइरहेको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अर्घाखाँचीले हाँडे खोला चिँदीका वृहत पम्पिङ खानेपानी निर्माण कार्य तीव्र बनाएपछि छत्रदेव गाउँपालिकाको चिँदिका, बलकोट, केरुङ्गा र छत्रगञ्जका झन्डै 12,000 नागरिक लाभान्वित हुनेछन्।
यसबाट हाम्रा 2500 घरधुरीहरूलाई स्वच्छ खानेपानी योजना उपलब्ध हुनेछ।
अलिकति सुक्खा क्षेत्र यो, त्यसले गर्दा चाहिँ पानीको एकदम दुःख, त्यसले गर्दा बिचमा चाहिँ यो सिजनल खालको तपाईँ खोल्सीहरूबाट चाहिँ पानी लिफ्ट गरेर पानी पुऱ्याइरहेको थियो, चाहिँ रेगुलर फ्लो थिएन पानीको। त्यसपछि चाहिँ 2079मा चाहिँ यो बहुवर्षीय आयोजनाको रूपमा सङ्घीय तपाईँ खानेपानी आयोजनाको रूपमा सङ्घीय सरकारबाट चाहिँ करिब 41 करोडको यसको लागत अनुमान भए पनि त्यही 30-32 करोडमा यो ठेक्का लागेको छ। बिडारी तपाईँको जुन कन्स्ट्रक्सन कम्पनीले यसलाई अगाडि बढाएको छ।
दुई स्टेज पम्पिङ रहेको यो आयोजनामा कलेक्टर बेलबाट माथि ट्रिटमेन्ट प्लान्टमा पहिलो पम्पिङ गर्ने र त्यस स्थानमा पानी प्रशोधन भइसकेपछि मौली पोखराको 60 घनमिटरको ट्याङ्कीमा पानी पठाइन्छ। मौली पोखराको ट्याङ्कीबाट सिधै कोटमा रहेको 500 र 120 घनमिटरको ट्याङ्कीमा पानी खसालेपछि त्यहाँबाट 5वटा ओडाका विभिन्न 23 स्थानमा बनेका ट्याङ्कीमा पानी लैजाने गरी काम सम्पन्न हुने अन्तिम चरणमा पुगेको छ। सुक्खा क्षेत्रका रूपमा रहेको छत्रदेव गाउँपालिकामा यो आयोजनाले घन्टौँ हिँडेर पँधेरो धाउनु पर्ने बाध्यता हट्ने आशा स्थानीय नागरिकले राखेका छन्।
महिला दिदीबहिनीहरूले पानीको लागि, पानीको जोहो गर्नको लागि टाढा टाढाको पँधेरोमा पाला बसेर पानी ल्याउनुहुन्थ्यो र साना साना बच्चा छाडेर र कुनै महिलाहरू त जागिरमा जानुपर्ने आवश्यकता छ, जागिरको समय ख्याल गरेर, खाना बनाउने समय ख्याल गरेर बिहानै अँधेरै उठेर जानुहुन्थ्यो।
पानीको समस्या हल गरेर यो पानीबाट पिउने पानीको मात्रै नभएर अन्य कुराहरूमा पनि लगानी गरेर केही आर्थिक उपार्जन गर्ने स्रोतहरूमा पनि प्रयोग गर्न सक्छौँ कि भन्ने उद्देश्यले यिनीहरू खुसी नै भएको हामीले पाएका छौँ।
यो खानेपानी आज कालिका मन्दिरमा जाँदै गर्दा हामी छत्रदेव गाउँवासीहरू धेरैभन्दा धेरै खुसी भएका छौँ र हामीलाई 3-4 घन्टा लगाएर शुद्ध पिउने पानी ल्याउनु पर्थ्यो। अब 3-4 घन्टाको समय हामीलाई बचत भएको छ।
डिपिआर भएर पनि 6 वर्षसम्म अघि बढ्न नसकेको यो आयोजना निर्माण सुरु भएको 33 महिनामा 85% भन्दा बढी भौतिक र 83% वित्तीय प्रगति भइसकेको छ। यो आयोजनामा करिब 500 मिटर उचाइमा रहेको कालिकाको ट्याङ्कीमा पानी सफल परीक्षण भएपछि छत्रदेव गाउँपालिकाका झन्डै 2000 घरधुरीमा एक घर एक धारा बन्ने पक्का भएको हो। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, छत्रदेव, अर्घाखाँची।